के तपाईहरु इङ्ग्लिस सिक्न चाहनुहुन्छ जिरो लेभलबाट? यदि तपाईहरु मसँग लाइभ जोडिएर जिरो लेभलबाट बिल्कुल बेसिकदेखि इङ्ग्लिस ल्याङ्ग्वेज सिक्न चाहनुहुन्छ अनलाइनको माध्यमबाट भने नयाँ कक्षा 2082 साल वैशाख 5 गतेदेखि सुरु हुँदैछ। 2082 वैशाख 5 गतेदेखि सुरु हुँदैछ। समय साँझ 6 बजेदेखि 7 बजेसम्म, साँझ 6 बजेदेखि 7 बजेसम्म। र मेरो वाट्सएप नम्बर छ 9861244988। यदि हजुरहरू क्लासमा इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईले मलाई वाट्सएपमा यो नम्बरमा म्यासेज गर्नुहोला। तपाईलाई सम्पूर्ण जानकारी क्लास सम्बन्धी म तपाईलाई वाट्सएपकै थ्रुबाट दिनेछु। र फोन नगर्नुहोला प्लिज सकेसम्म, किनभने फोन गर्दाखेरि फोन उठ्ने सम्भावना एकदमै कम हुन्छ। यदि वाट्सएपमा म्यासेज गर्नुभयो भने केही समयमै रिप्लाई आउँछ र क्लास सम्बन्धी सम्पूर्ण इन्फर्मेसन्स म तपाईलाई वाट्सएपकै थ्रुबाट दिनेछु। Hello everyone, welcome back to my channel. Friends, आजको भिडियोमा मैले तपाईहरुको लागि केही इङ्ग्लिस वर्ड्स लिएर आएको छु जुन डेली लाइफमा इङ्ग्लिस बोल्न र लेख्नको लागि अति नै महत्त्वपूर्ण छन्। प्रत्येक इङ्ग्लिस वर्डको नेपाली अर्थ र एक एकवटा सेन्टेन्स इक्जाम्पल, त्यो पनि इङ्ग्लिस ग्रामरको स्ट्रक्चरसहित म सिकाउनेवाला छु, ताकि यी शब्दहरूलाई वाक्यमा कसरी प्रयोग गरिन्छ भन्ने कुराको पनि तपाईहरुलाई ज्ञान होस्। सो भिडियो अन्तिमसम्म हेर्नुहोला, एकदमै महत्त्वपूर्ण छ, अलिकति पनि स्किप नगरिकन लास्टसम्म हेर्नुहोला है त। र जति पनि साथीहरूले भिडियो हेर्दै हुनुहुन्छ सबैजनाले भिडियोलाई लाइक गर्न नभुल्नुहोला है त। ल अब हामी सुरु गरौँ आजको टपिक। अब आजको टपिक छ वाक्यमा प्रयोग गर्न सिक्नुहोस् इङ्ग्लिस वर्डहरूलाई, नेपाली अर्थ पहिला बुझ्ने अनि त्यसलाई एक एक गरी सेन्टेन्सको माध्यमबाट हामी एक्सप्लेन गर्नेवाला छौँ है त। अब यहाँ हाम्रो पहिलो वर्ड मिनिङ छ सिरियसली। सिरियसलीको अर्थ हुन्छ गम्भीरतापूर्वक। यसको नेपाली अर्थ गम्भीरतापूर्वक हुन्छ। सेन्टेन्स हेरौँ, उसले मेरो कुरा गम्भीरतापूर्वक लिएको छैन। उसले मेरो कुरालाई गम्भीरतापूर्वक लिएको छैन। अब कुनै पनि काम गरेको छ गरेको छैन भन्नुपर्दाखेरि हामीले त्यसमा कुन टेन्सको युज गर्छौँ, कुन स्ट्रक्चर युज गर्छौँ, पहिला जान्ने साथीहरूले आफै कोसिस गर्नुहोला अनि त्यसपछि हेर्नुहोला। ओके, यो हाम्रो प्रेजेन्ट पर्फेक्ट टेन्सको सेन्टेन्स हो। प्रेजेन्ट पर्फेक्ट भन्ने बित्तिकै हामीले के दिमागमा राख्नुपर्छ भने has have plus V3 भन्ने कुरा दिमागमा राख्नुपर्छ। ओके, अब के हुन्छ, सब्जेक्ट he हुन्छ, हिमा लाग्छ ह्याज। अब यो नेगेटिभ भएको कारणले he has not भयो। अब लिएको छैन भनेपछि he has not take भनेको लिनु, टेकन V3 भयो। He has not taken, मेरो कुरालाई भनेको my words अनि गम्भीरतापूर्वक भनेको seriously. He has not taken my words seriously. Okay, so present perfect टेन्सको sentence रहेछ। अब प्रेजेन्ट पर्फेक्ट हो यो भन्ने कुरा थाहा नभए त यसलाई बनाउनै सकिँदैन। ओके, र यो टेन्स पनि जान्नु पर्यो अनि त्यसको हेल्पिङ भर्ब मेन भर्ब के हो त्यो पनि हामीले जान्नु पर्यो है त। फर्स्ट अफ अल त हामीले सेन्टेन्सलाई चिन्न सक्नु पर्यो कि कुन स्ट्रक्चरबाट बन्छ होला यो भनेर चिन्न सक्नुपर्छ। ओके, सो त्यो कोसिस गर्दै गर्दै भिडियोलाई पज गर्दै गर्दै आफै कोसिस गर्नुहोस् अनि मिल्छ कि मिल्दैन तपाईँले यहाँ चेक गर्न सक्नुहुन्छ। नेक्स्ट, फिल असेम्ड। फिल असेम्डको अर्थ हुन्छ लज्जित महसुस गर्नु अथवा लज्जित हुनु, लज्जित हुनु वा लज्जित महसुस गर्नु। ओके, ल सेन्टेन्स, ऊ आफ्नो व्यवहारदेखि लज्जित भयो, मतलब उसले चाहिँ आफ्नो व्यवहारदेखि लज्जित महसुस गर्यो भन्नु खोजेको मिनिङ बुझ्नु पर्यो। ओके, अब लज्जित भयो कहिले भन्दा पास्टमा। यो हाम्रो सिम्पल पास्ट टेन्सको सेन्टेन्स हो। यसमा हाम्रो सब्जेक्ट पछि V2 आउँछ अनि अब्जेक्ट आउँछ। ओके, अब यही अनुसारले यसलाई ट्रान्सलेट गरौँ त। सब्जेक्ट he V2 भनेपछि फिलको V2 के हुन्छ, felt, felt ashamed, he felt ashamed. अब आफ्नो व्यवहारदेखि भनेको आफ्नै व्यवहारसँग भन्नु खोजेको, सो यसमा हाम्रो विथ लाग्छ, with his behaviour. He felt ashamed with his behaviour. Okay, next, be afraid of. Be afraid अफको अर्थ हुन्छ कुनै कुरादेखि डराउनु, कुनै कुरादेखि डराउनुलाई बी अफ्रेड अफ भन्छ। सेन्टेन्स, हामी असफलतादेखि डराउनु हुँदैन, हामी असफलतादेखि डराउनु हुँदैन। हामीले यसो गर्नुपर्छ यसो गर्नु हुँदैन भन्दाखेरि जहिले पनि हामीले के लगाउनुपर्छ, कुन स्ट्रक्चर आउँछ यसमा, यसमा हाम्रो आउँछ Should plus V1 को स्ट्रक्चर आउँछ। ओके, should भयो, यस्तो गर्नुपर्छ, यस्तो गर्नु हुँदैन भन्दा जहिले पनि सुड लगाउनुपर्छ। अब सब्जेक्ट यसमा वी भयो अनि नेगेटिभ भएको कारणले we should not भयो। अब V1 भनेको यो बी अफ्रेड अफले नै भर्बको फर्स्ट फर्मको काम गर्छ। सो यसमा के लाग्छ? We should not be afraid of. अब असफलतादेखि डराउनु हुँदैन भनेपछि failure, afraid of failure. We should not be afraid of failure. Next, impossible. इम्पोसिबलको अर्थ हुन्छ असम्भव। असम्भव। सेन्टेन्स, मेहनत बिना सफलता पाउन असम्भव छ। मेहनत बिना सफलता पाउन असम्भव छ। यो सेन्टेन्समा एक्चुअली सब्जेक्ट नै छैन, सो हामी यसलाई इटबाट सुरु गर्छौँ। पहिला असम्भव छ भन्छौँ, it is impossible, it is impossible. अब सफलता पाउन भनेको टु गेट, सफलतालाई भन्छ सक्सेस, अनि मेहनत बिना, बिना भनेको विदाउट, अनि मेहनतलाई भन्छ हार्डवर्क। यो एउटा सेन्टेन्समा अरू पनि त विभिन्न शब्दहरू छन् नि, हो ती शब्दहरूको पनि तपाईँलाई ज्ञान हुन्छ। सो नजानेको शब्दहरूलाई कपीमा टिपेर तपाईँहरूले अध्ययन गर्नुहोला। ओके, ल, इम्पोसिबल भनेको असम्भव, गेट भनेको पाउनु, सक्सेस भनेको सफलता, विदाउट भनेको बिना, हार्डवर्क भनेको मेहनत। एउटै सेन्टेन्सभित्र कति धेरै शब्दहरू हुन्छन् होइन, ती प्रत्येक शब्दहरू हामीले जान्नुपर्छ किनकि यो एकदम फ्रिक्वेन्टली युज हुने शब्दहरू हुन् है। नेक्स्ट, here. हियरको अर्थ हुन्छ सुन्नु। सेन्टेन्स, मैले तपाईँको बारेमा धेरै सुनेको छु। हामी यसरी बोल्छौँ नि, मैले तपाईँको बारेमा धेरै सुनेको छु। सुनेको छु भनेपछि सुन्ने काम त पुरा भइसक्यो। काम पुरा भइसकेपछि के हुन्छ, यो प्रेजेन्ट पर्फेक्ट टेन्स हुन्छ। यसमा पनि हाम्रो के लाग्छ, सब्जेक्ट लाग्छ, त्यसपछि के लाग्छ, ह्याज अथवा ह्याभ मध्ये एउटा लाग्छ, अनि V3 लाग्छ, अनि अब्जेक्ट लाग्छ। यही स्ट्रक्चरबाट भन्छ। ओके, मैले तपाईँको बारेमा धेरै सुनेको छु भनेपछि के हुन्छ, सब्जेक्ट लाग्छ आई, आईमा ह्याभ लाग्छ, I have. अब हियरको भित्री के हुन्छ, heard. I have heard a lot, मैले धेरै सुनेको छु तपाईँको बारेमा, about you. I have heard a lot about you, present perfect tense. Next, transform. ट्रान्सफर्मको अर्थ हुन्छ रूपान्तरण गर्नु अथवा पुरै परिवर्तन गर्नु। पुरै परिवर्तन गर्नुलाई हामी भन्छौँ ट्रान्सफर्म। ओके, उसले मेहनत र लगनशीलताले आफ्नो जीवन पुरै परिवर्तन गरेको छ। फेरि यहाँ पनि के आयो, पुरै परिवर्तन गरेको छ भने चाहिँ परिवर्तन गरिसकेको छ। यो पनि प्रेजेन्ट पर्फेक्ट नै भयो। यसमा पनि हाम्रो के लाग्छ, ह्याज प्लस V3 नै लाग्छ। ओके, सब्जेक्ट उसले भनेपछि ही भयो, हिमा लाग्छ ह्याज, he has. अब पुरै परिवर्तन गर्नलाई भन्छ, रूपान्तरण गर्नलाई भन्छ ट्रान्सफर्म। सो ट्रान्सफर्मको भित्री हुन्छ transformed. He has transformed his life. He has transformed his life भनेको उसले आफ्नो जीवनलाई पुरै परिवर्तन गरेको छ। अब मेहनत र लगनशीलताले भन्नको लागि के भन्ने, with his hard work. मेहनत भनेको हार्ड वर्क एन्ड लगनशीलतालाई इङ्ग्लिसमा के भन्छ, पर्सिभरेन्स भन्छ। प्लिज यो पनि एकदम इम्पोर्टेन्ट वर्ड मिनिङ हो, यसलाई पनि कपीमा सार्नुहोस्। ओके, पर्सिभरेन्स भनेको लगनशीलता, डिटर्मिनेसन भने पनि मिल्छ, दृढता, लगनशीलता, आखिर उस्तै उस्तै अर्थ हुने है त। He has transformed his life with his hard work and perseverance. So यसरी हामीले कुनै पनि सेन्टेन्सलाई स्ट्रक्चरलाई टक्क चिनेर टक्क सेन्टेन्स बनाउन सक्यौँ भने हामीलाई इङ्ग्लिस बोल्ने बेलामा सोचिरहनु पर्दैन क्या। धेरै साथीहरूलाई चाहिँ अब इङ्ग्लिस अर्काले बोलेको बुझ्ने, सेन्टेन्सहरू हेर्दाखेरि यसो अलिअलि बुझा जस्तो हुने, तर आफैलाई सेन्टेन्सहरू बनाउन नआउने, आफैले इङ्ग्लिसमा जवाफ दिन नसक्ने, यो प्रब्लम हुन्छ नि। त्यो चाहिँ सेन्टेन्स बनाउन राम्रोसँग नजानेको कारणले गर्दा हो। ओके, सो यसरी यो नेपालीलाई इङ्ग्लिसमा ट्रान्सलेट गर्ने हेर्ने मात्र होइन क्या, मैले कसरी सिकाइरहेको छु हेर्नुहोस् है। नेपाली सेन्टेन्स, त्यसपछि यो कुन स्ट्रक्चरभित्र पर्छ भन्दा प्रेजेन्ट पर्फेक्ट टेन्सभित्र पर्छ, अनि प्रेजेन्ट पर्फेक्ट टेन्समा ह्याज have plus V3 लाग्छ। यो त रुल हो नि त, यो त जान्नु पऱ्यो हामीले, अनि यसलाई युज गरेर यो सेन्टेन्स बनाउने। Okay, so technique basically technique हो मैले सिकाउने भनेको। यो टेक्निकलाई क्याच गरेर तपाईँले यस्ता आफ्नै नयाँ नयाँ सेन्टेन्सहरू प्र्याक्टिस गर्नुभयो भने त्यसले चाहिँ तपाईँलाई इङ्ग्लिस बोल्नको लागि के गर्छ, हेल्प गर्छ। ओके, नेक्स्ट लेन्ड। लेन्डको अर्थ हुन्छ उधारो दिनु अथवा सापटी दिनु। लेन्ड। के तपाईँ मलाई 2000 सापटी दिन सक्नुहुन्छ? क्वेसन सोधिरहेछ, सक्नुहुन्छ भनेर। अब सक्नुहुन्छ भनेपछि यो त हाम्रो क्यान लाग्ने स्ट्रक्चर हो, can plus V1। तर यो क्वेसन भएको कारणले गर्दा यो क्यान के हुन्छ, अब हाम्रो सब्जेक्टभन्दा अगाडि आउँछ। ओके, अब के हुन्छ यसको English? Can you lend me 2000? Can you lend me 2000? के तपाईँ मलाई 2000 रुपियाँ सापटी दिन सक्नुहुन्छ? यसरी। ओके, यो यस नो क्वेसन भएको कारणले यो क्यान जुन छ हेल्पिङ भर्ब त्यो हाम्रो सब्जेक्टभन्दा अगाडि आयो। ओके, नेक्स्ट रुड। रुड भनेको रुखो अथवा अशिष्ट। ओके, रुखो, कस्तो रुखो बोली भन्छौँ नि हामी, होइन, कस्तो रुखो व्यवहार भन्छौँ नि, रुड। तिमी कसरी यति साह्रो रुखो हुन सक्छौ? तिमी कसरी यति साह्रो रुखो हुन सक्छौ? यो पनि कसरी सक्छौ भन्दा यसमा पनि क्यान लाग्छ के, can plus V1 लाग्छ। अनि यसमा पनि के हुन्छ, क्यान चाहिँ सब्जेक्टको अगाडिपट्टि आउँछ। किन? किनकि यो क्वेसन हो नि त। अब कसरी भनेपछि यो डब्लुएच क्वेसन भएको कारणले पहिला सुरु के हुन्छ, हाउ हुन्छ। How can you. अब कसरी रुखो हुन सक्छौ भनेपछि यसमा बी भन्ने भर्ब लाग्छ, बी भर्ब। ओके, यो भवन भनेको चाहिँ बी भयो यसमा first form. How can you be so rude? How can you be so rude? तिमी यति साह्रो रुखो कसरी हुन सक्छौ? नेक्स्ट इन्सोम्निया। इन्सोम्निया भनेको निन्द्रा नलाग्ने रोग। इन्सोम्नियाको अर्थ हुन्छ निन्द्रा नलाग्ने रोग। म निन्द्रा नलाग्ने रोगबाट ग्रसित छु। म निन्द्रा नलाग्ने रोगबाट ग्रसित छु भन्नको लागि यसको इङ्ग्लिस हुन्छ I am. यो त नर्मली ग्रसित भनेको त के हो, यो त हाम्रो विशेषता हो नि। सो I am suffering. सफरिङलाई के भन्छ, यो रोगबाट म पीडित छु भने आखिर कुरा एउटै हो। I am suffering from insomnia. I am suffering from insomnia. म ज्वरोबाट ग्रसित छु भन्यो भने I am suffering from fever भने जस्तै हो यो। ओके, नेक्स्ट, पहिला आफै कोसिस गर्नुहोस्। Be restless. बी रेस्टलेसको अर्थ हुन्छ छटपटाउनु। यो भर्बको रूपमा काम गर्छ। बी रेस्टलेसको अर्थ हुन्छ छटपटाउनु। तपाईँ किन यति साह्रो छटपटाउँदै हुनुहुन्छ? तपाईँ किन यति साह्रो छटपटाउँदै हुनुहुन्छ? यो चाहिँ हाम्रो बी भर्ब छ नि, यो अगाडिपट्टि जुन बी, यो बी भर्ब भएको कारणले गर्दाखेरि यो प्रेजेन्टको सेन्टेन्स हो, त्यही भएर हामीलाई यसलाई यसरी पनि बनाउन सक्छौँ। तपाईँ किन यति साह्रो छटपटाउँदै हुनुहुन्छ? पहिला सुरु डब्लुएच वर्ड why भयो, अनि यसमा सब्जेक्ट you छ, त्यही भएर यसमा बी भर्ब are लाग्छ। यो बी भर्बलाई हामी आर बनाउँछौँ। Why are you so restless, यति पनि गर्न मिल्छ। अथवा यसलाई why are you, अब यो बीको आइएनजी फर्म बिङ गरेर कन्टिन्युस टेन्स यसरी why are you being so restless यसरी पनि हामी बनाउन सक्छौँ। यो बीलाई आइएनजी फर्म बनाएर बिङ गर्न पनि मिल्छ कन्टिन्युस टेन्स जसरी। अथवा normally why are you so restless यति गरे पनि हुन्छ, दुवैको अर्थ सेम हो। Okay, next make time. Make टाइमको अर्थ हुन्छ समय निकाल्नु। समय निकाल्नु। म तपाईँको लागि समय निकाल्न असमर्थ छु। असमर्थ छु भनेपछि के हुन्छ, कुनै पनि काम गर्न समर्थ असमर्थ भन्ने बित्तिकै त्यसमा हाम्रो के लाग्छ, बी एबल टुको स्ट्रक्चर लाग्छ। Be able to plus V1 हो। यो स्ट्रक्चर ठ्याक्क चिनेपछि यो सेन्टेन्स बनाउन सजिलो हुन्छ। ओके, अब सब्जेक्ट के भयो, आई। म अब आईमा बी भर्ब के लाग्छ, I am unable to, अब समय निकाल्नुलाई make time. I am unable to make time for you. I am unable to make time for you. Next kill time. Kill time भनेको समय बिताउनु भयो है, समयलाई मार्नु भने जस्तै कि, सो समय बिताउनु भयो कि, टाइम पास गर्ने। उनीहरू समय बिताउन क्यारम खेल्ने गर्छन्। उनीहरू समय बिताउन क्यारम खेल्ने गर्छन्।
यो त उनीहरूको रुटिन जस्तो हो नि, खेल्ने गर्छन् भनेपछि नर्मल्ली खेल्ने गर्छन्। यसमा लाग्छ सब्जेक्ट लाग्छ अनि V1 अथवा V5 लाग्छ, किनकि यो सिम्पल प्रेजेन्ट टेन्स हो, अनि अब्जेक्ट लाग्छ। अब सब्जेक्ट के हुन्छ? उनीहरू भनेपछि दे। अब V1 लाग्छ देमा, they play, उनीहरू खेल्छन् अथवा खेल्ने गर्छन्। के भन्दा क्यारम, they play carrom. अब समय बिताउन भनेपछि के हुन्छ? टुले जोडेर to kill time, they play carrom to kill time, यसरी। Okay, next time after time भनेको घरिघरि अथवा कतिचोटि। हामी बोल्छौँ नि, तिमी कतिचोटि मलाई फोन गर्छौ, तिमी घरिघरि किन मलाई फोन गर्छौ, यसरी बोल्छौँ नि हामी, होइन? सो तिमीले मलाई घरिघरि भनिराख्नु पर्दैन सेन्टेन्स, तिमीले मलाई घरिघरि भनिराख्नु पर्दैन, कतिचोटि भने भने गर्नु पर्दैन भन्नु खोजेको हो के। सो एक्चुअली यो कतिचोटि भनेको फेरि क्वेसन होइन, यो बोल्दाखेरि आउँछ यस्तो कुराहरू। तिमीले यसो गर्नु पर्दैन, उसो गर्नु पर्दैन भन्नुको अर्थ के हो? तिमीले मलाई घरिघरि भनिरहनु जरुरी छैन भन्नु खोजेको हो के। सो यसमा हाम्रो के लाग्छ? निड टु प्लस V1, यो स्ट्रक्चर लाग्छ। ओके, अब के हुन्छ? सब्जेक्ट भनेको यु भयो, अनि नेगेटिभ हो नि त, यो नेगेटिभ भएको कारणले you don't need to हुन्छ, you don't need to. अब भनिराख्नु पर्दैन भने चाहिँ tell me, you don't need to tell me time after time, time after time, you don't need to tell me time after time. यसरी घरिघरि भनिरहनु जरुरी छैन, भनिरहन आवश्यक छैन। नेक्स्ट, एक्जाजरेट। एक्जाजरेटको अर्थ हुन्छ बढाइ चढाइ गर्नु, कुनै पनि कुरालाई बढाइ चढाइ गर्नुलाई हामी भन्छौँ एक्जाजरेट। आजकल सामाजिक सञ्जालहरूले हरेक कुरालाई बढाइ चढाइ गर्छन्। आजकल सामाजिक सञ्जालहरूले हरेक कुरालाई बढाइ चढाइ गर्छन्। अब बढाइ चढाइ गर्छन् भनेपछि के हुन्छ? आजकल गर्छन्, नर्मल्ली गर्छन्, सिम्पल प्रेजेन्ट टेन्स लाग्छ जसमा V1 V5 लाग्छ। ओके, यसमा के हुन्छ अब? सामाजिक सञ्जालहरू सब्जेक्ट भयो, सोसियल मिडिया, त्यो आजकललाई हामी लास्टमा राखिदिन्छौँ, अगाडि राख्न पनि पाइन्छ। सोसियल मिडिया, अब एक्जाजरेट, सोसियल मिडिया एक्जाजरेट, सामाजिक सञ्जालहरूले बढाइ चढाइ गर्छन्। अब हरेक कुरालाई भन्नको लागि एभ्रिथिङ, अब आजकल भन्नको लागि now days अथवा this days. Social media exaggerate everything this days. Okay, next, nightmare. Nightmare भनेको नराम्रो सपना। नाइटमेयरको अर्थ हुन्छ नराम्रो सपना। हिजो राति मैले नराम्रो सपना देखेँ। हिजो राति मैले नराम्रो सपना देखेँ। अब यो देखेँ भने, सपना देखेँ भनेपछि यो के हो? हुन त यो सिम्पल, यो पास्ट हो, यसले पास्ट जनाउँछ। यसमा हाम्रो सेकेन्ड फर्म युज हुन्छ, भर्बको जुन भर्ब लाग्छ त्यसको सेकेन्ड फर्म युज हुन्छ। तर यो कुनै काम होइन क्या, यसमा कुनै काम छैन। सो यो सपना देख्नुलाई हामी इङ्ग्लिसमा भन्छौँ have verb लगाएर के, जस्तै have a dream भनेको सपना देख्नुभयो, have a dream भनेको सपना देख्नुभयो। तर यसमा चाहिँ नराम्रो सपना भनेको नाइटमेयर भयो, अनि हामी यसलाई have a nightmare भन्छौँ क्या। यसमा चाहिँ ड्रिम भन्ने शब्द ल्याउनु चाहिँ मिलेन। ओके, के हुन्छ यसमा अब? I had a nightmare, I had a nightmare last night. हिजो राति भनेपछि के हुन्छ? Last night. Okay, abscond. एब्सकन्डको अर्थ हुन्छ फरार हुनु, फरार हुने, भाग्ने भन्छौँ नि। हिजो राति जेलबाट दुई कैदीहरू फरार भए। हिजो राति जेलबाट दुई कैदीहरू फरार भए। अब हिजो राति फरार भए भनेपछि यो हाम्रो सिम्पल पास्ट टेन्स हो, जसमा सब्जेक्ट V2 र अब्जेक्ट लाग्छ। यसमा के हुन्छ अब? सब्जेक्ट के हुन्छ? भाग्ने काम कसले गर्यो? फरार हुने काम दुई कैदीहरू। सो टु प्रिजनर्स, कैदीलाई के भन्छ? Two prisoners absconded, एब्सकन्डको V2 absconded from the prison अथवा जेल भने पनि हुन्छ, from the jail last night. Two prisoners absconded from the prison last night. Last night भनेको हिजो राति, प्रिजन भनेको जेल, प्रिजनर भनेको फेरि के हो? कैदी। यहाँ अरू अरू पनि विभिन्न शब्दहरू छन् क्या, यति एब्सकन्ड मात्र छैन नि होइन। सो धेरै शब्दहरू तपाईँले यहाँबाट सिक्न सक्नुहुन्छ। ओके, नेक्स्ट लास्ट, LAST, लास्टको अर्थ हुन्छ टिक्नु। लास्टको एउटा अर्थ के हुन्छ? अन्तिम भन्ने पनि हुन्छ नि होइन। त्यो चाहिँ धेरैलाई सजिलो लाग्ने खालको शब्द भयो यो टिक्नु। कुनै पनि कुरा टिक्ने भन्छौँ नि हामी, त्यसलाई लास्ट भन्छौँ। तेरो खुसी धेरै बेर टिक्ने छैन, तेरो खुसी धेरै बेर टिक्ने छैन। टिक्ने छ टिक्ने छैन भने चाहिँ यो सिम्पल फ्युचर टेन्स भयो। यसमा हाम्रो के लाग्छ? Will plus V1 लाग्छ। अब यो विललाई नेगेटिभ बनाउनु पऱ्यो भने के गर्नु पऱ्यो? विलमा नट हालेर वन्ट गर्नु पऱ्यो। Will not अथवा वन्ट गर्नुपर्छ है। अब यसमा तेरो खुसी भनेपछि your happiness subject हुन्छ। अब नेगेटिभ भएको कारणले के हुन्छ? वन्ट हुन्छ। अनि V1 भनेको लास्ट भइहाल्यो, यो भब हो नि त। Your happiness won't last long भनेको धेरै बेर अथवा धेरै लामो समय टिक्ने छैन भन्न खोजेको। Your happiness won't last long. Okay, मान्छेहरूले धम्की दिँदाखेरि यस्तो सेन्टेन्स प्रयोग गर्ने गर्छन्। सो सिम्पल फ्युचरबाट बन्छ यो। नेक्स्ट, हामीले आधुनिकताको नाममा आफ्नो मौलिकता गुमाउनु हुँदैन। ओके, ओरिजिनालिटी। पहिला ओरिजिनालिटीको अर्थ हुन्छ मौलिकता। सेन्टेन्स छ, हामीले आधुनिकताको नाममा आफ्नो मौलिकता गुमाउनु हुँदैन। हामीले यसो गर्नु हुँदैन, उसो गर्नु हुँदैन भन्दा यो हाम्रो नेगेटिभ सेन्टेन्स हो। के को नेगेटिभ? सुडको नेगेटिभ। सुडमा नट लाग्छ अनि के लाग्छ? V1 लाग्छ। ओके, सबभन्दा पहिला के हुन्छ? वी हुने भयो सब्जेक्टमा। We should not, we should not. अब गुमाउनुलाई भन्छ लुज, LOSE loose माने गुमाउनु। यो पनि वर्ड मिनिङ आयो तपाईँहरूलाई। We should not lose our originality, आफ्नो मौलिकता भन्नालाई के भन्ने? We should not lose our originality, हामीले आफ्नो मौलिकता गुमाउनु हुँदैन। अब आधुनिकताको नाममा भन्नालाई के भन्ने? आधुनिकताको नाममा भन्नालाई in the name of modernity. Modernity भनेको आधुनिकता। ओके, मोडर्नाइजेसन भन्यो भने आधुनिकीकरण भन्ने पनि हुन्छ। ओके, मोडर्निटी भनेको चाहिँ आधुनिकता। अनि फेरि मोडर्न मात्र भन्यो भने के हुन्छ? आधुनिक भन्ने हुन्छ। सो यो विभिन्न शब्दहरू छन्, एउटा सानो एउटा धर्कोले पनि के गर्छ, त्यसको अर्थलाई फरक पार्छ। ओके, नेक्स्ट, इन्सपायरिङ। इन्सपायरिङको अर्थ के हुन्छ? प्रेरणादायी। इन्सपायरिङको अर्थ हुन्छ प्रेरणादायी। सेन्टेन्स, तपाईँको सङ्घर्ष हामी जस्ता युवाहरूको लागि धेरै नै प्रेरणादायी छ। तपाईँको सङ्घर्ष हामी जस्ता युवाहरूको लागि धेरै नै प्रेरणादायी छ। अब यसमा कुनै भर्ब छैन, कुनै एक्सन छैन, यो सिम्पल सेन्टेन्स हो। ओके, अब तपाईँको सङ्घर्ष भनेको your struggle is, तपाईँको सङ्घर्ष छ। अब के भन्दा धेरै नै प्रेरणादायी, it's very inspiring, is very inspiring भनेको धेरै नै प्रेरणादायी छ। अब हामी जस्ता युवाहरूको लागि भनेपछि के भने? फर युथ्स, युवाहरूको लागि अथवा फर यङ पिपल भन्ने पनि हुन्छ। हामी जस्ता भन्नालाई like us. Your struggle is very inspiring for youths like us, यसरी। नेक्स्ट, रुइन भनेको बर्बाद गर्नु, बिगार्नु, बिगार्नु वा बर्बाद पार्नु। सेन्टेन्स, उसले आफ्नै करियर बिगार्दैछ। उसले आफ्नै करियर बिगार्दैछ भने चाहिँ के हुन्छ? बिगारिरहेको छ, कन्टिन्युस टेन्स भयो। यसमा हाम्रो के लाग्छ? Is am are helping verb, V4 main verb. Okay, subject उसले भने ही, हिमा लाग्छ is. He is ruining, he is ruining, उसले बिगार्दैछ। आफ्नै करियर भन्नको लागि के भन्ने? His own career. He is ruining his own career. He is ruining his own career. Next one, squat. स्क्वाटको अर्थ हुन्छ टुक्रुक्क बस्नु। टुक्रुक्क बस्नु भनेको स्क्वाट।
एउटा बिरालो टेबलमाथि टुक्रुक्क बसिरहेको छ। टुक्रुक्क बसिरहेको छ, यो पनि प्रेजेन्ट कन्टिन्युअस टेन्स हो के। यसमा पनि is am are र भी फोर माथिकै स्ट्रक्चर लाग्छ। एउटा बिरालो, अ क्याट, अब इज स्क्वाटको आइएनजी के हुन्छ? Squatting. A cat is squatting on the table. A cat is squatting on the table. Next, look after. Look आफ्टरको अर्थ हुन्छ हेरचाह गर्नु। सेन्टेन्स, म आफ्नो मम्मी बुवाको हेरचाह गर्न चाहन्छु। म आफ्नो मम्मी बुवाको हेरचाह गर्न चाहन्छु। चाहन्छु भनेपछि वान्ट युज हुन्छ। सो I want present हो, त्यही भएर आईमा वान्ट लाग्छ। चाहन्थेँ भनेको भए वान्टेड हुन्थ्यो। I want to look after. I want to look after my parents. I want to look after my parents. Next, succeed. सक्सिडको अर्थ हुन्छ सफल हुनु। सक्सेस भनेको भए सफलता हुन्छ, सक्सिड भनेको चाहिँ सफल हुनु। यो नै एउटा भाव हो के। ऊ राम्रो अङ्क ल्याएर परीक्षा पास गर्न सफल भएको छ। सफल भएको छ भने के हुन्छ? भइसक्यो, सफल भइसक्यो, प्रेजेन्ट पर्फेक्ट टेन्स भयो। यसमा के लाग्छ अब? फेरि has have plus V3 लाग्छ। अब यसमा के हुन्छ? सब्जेक्ट he, Hima लाग्छ ह्याज, अनि V3 भनेपछि के हुन्छ? सक्सिडको V3 हुन्छ सक्सिडेड। He has succeeded, ऊ सफल भएको छ। अब परीक्षा पास गर्न भन्नलाई के भन्ने? टु पास the exam, परीक्षा पास गर्न पनि भयो। अब राम्रो अङ्क ल्याएर भन्नुको अर्थ के हो? राम्रो अङ्कको साथमा भन्न खोजेको। सो यसलाई विथ लगाएर बनाइन्छ। Okay, with good marks. He has succeeded to pass the exam with good marks. यसरी सेन्टेन्स बनाउने। स्ट्रक्चरलाई चिन्नुपर्छ, विभिन्न शब्दहरू जान्नुपर्छ, अनि त्यसलाई सेन्टेन्स बनाउन प्र्याक्टिस गर्नुपर्छ। यो स्टेपहरू राम्रोसँग जान्नुभयो भने सेन्टेन्स बनिहाल्छ। नेक्स्ट, सफिसियन्ट। सफिसियन्टको अर्थ हुन्छ प्रचुर अथवा पर्याप्त। के यो पर्याप्त मात्रामा उपलब्ध छ? उपलब्ध छ भनेर क्वेसन सोधेको छ, यस न क्वेसन। यसमा के हुन्छ अब? इज लाग्छ, किनकि यसमा सब्जेक्ट it हुन्छ कि इज अगाडि आउँछ। Is it available? Is it available in sufficient amount? Is it available in sufficient amount? यसरी। 25 मा छ अफेन्ड। अफेन्डको अर्थ हुन्छ ठेस पुर्याउनु अथवा अपमान गर्नु। कसैलाई ठेस पुर्याउने, कसैलाई अपमान गर्ने हुन्छ नि, त्यसलाई हामी अफेन्ड भन्छौँ। तिमीलाई ठेस पुर्याउने मेरो उद्देश्य थिएन। तिमीलाई ठेस पुर्याउने मेरो उद्देश्य थिएन, अथवा म तिमीलाई ठेस पुर्याउने उद्देश्य, इन्टेन्सन मेरो थिएन भन्न खोजेको। मिनिङ बुझ्नु पऱ्यो, त्यो उद्देश्य यानि इन्टेन्सन, त्यस्तो इरादा थिएन भन्न खोजेको। यो पास्ट हो, यो पास्ट भएको कारणले हाम्रो यसमा V2 लाग्ने पर्ने हो नि, यो नेगेटिभ हो नि त, त्यही भएर यसमा हाम्रो के लाग्छ? डिडन्ट लाग्छ। डिडन्ट गरिसकेपछि के हुन्छ? V1 मात्र लाग्छ। ओके, यसमा के हुन्छ अब? I didn't intend. इन्टेन्टको अर्थ के हुन्छ? उद्देश्य हुनु अथवा इरादा हुनु है। I didn't intend to offend you. I didn't intend to offend you. यसलाई I didn't mean to offend you भन्न पनि मिल्छ, मतलब तिमीलाई ठेस पुर्याउने अर्थ थिएन मेरो भन्न खोजेको, मिनिङ बुझ्नुभयो क्या। I didn't mean to offend you, I didn't intend to offend you. कतिपय सेन्टेन्स त लजिकल्ली शब्दहरूलाई हामीले चुज गर्नुपर्छ क्या, सधैँभरि डाइरेक्टली ठ्याक ठ्याक ठाडो शब्द दिया हुँदैन क्या। इम्याच्योर भनेको चाहिँ अपरिपक्व, इम्याच्योर अपरिपक्व। उसले आफ्नो करियरको बारेमा अपरिपक्व निर्णय लियो, अपरिपक्व निर्णय लियो, लियो भनेपछि पास्टमा लियो, सिम्पल पास्ट टेन्स, V2 लाग्छ। सब्जेक्ट he, अब टेकको V2 टुक, he टुक, उसले लियो। अब के लियो? अपरिपक्व निर्णय भन्नलाई कसरी भन्ने? अपरिपक्व निर्णय भन्नलाई an immature decision, यो इमेच्योर छ नि, यसको साउन्ड चाहिँ ई, यो भवल साउन्ड छ, त्यस कारणले यसमा के लाग्यो? एन लाग्यो है। ल, he took an immature decision about his career. He took an immature decision about his career. Next, fascinate. Fascinate अर्थ हुन्छ मोहनी लाउनु अथवा मोहित पार्नु। मोहनी लाउनु अथवा मोहित पार्नु। उनले यिनीहरूलाई मोहित पार्न खोज्दैछन्। उनले यिनीहरूलाई मोहित पार्न खोज्दैछन्, यानि कोसिस गर्दैछन्। खोज्दैछन् भने चाहिँ कन्टिन्युअस टेन्स भयो, इजेमआर र भिफोर लाग्छ। उनले भनेपछि सी भयो सब्जेक्ट, सीमा is लाग्छ। सी is trying भयो, उनले खोज्दैछन् के गर्न? मोहित पार्न। टुले जोड्नु पर्यो, to fascinate them. She is trying to fascinate them. 28मा छ कन्सोल। कन्सोलको अर्थ हुन्छ सान्त्वना दिनु, सान्त्वना दिनु। सेन्टेन्स, जब ऊ परीक्षामा फेल भयो उसलाई कसैले पनि सान्त्वना दिन सकेन। यो जब ऊ परीक्षामा फेल भयो, यो हाम्रो सिम्पल पास्ट टेन्स हो जुन V2 मा बन्छ। उसलाई कसैले पनि सान्त्वना दिन सकेन, सकेन भनेपछि यो के हुन्छ? पास्टको कुरा हो, यसमा कुड लाग्छ, could not हुन्छ नेगेटिभमा, अनि V1 आउँछ। मोरल भर्ब्समा जहिले पनि V1 लाग्छ। ओके, जब ऊ परीक्षामा फेल भयो, जब भनेको when he failed the exam, when he failed the exam, उसलाई कसैले पनि सान्त्वना दिन सकेन। ओके, अब कसैले पनि भन्नको लागि हामी के युज गर्छौँ? नो वान अथवा नो बडी युज गर्छौँ। अब नो वान आफैमा नेगेटिभ भएको कारणले यहाँ चाहिँ हामीले could use गर्छौँ, तर not use गर्न पर्दैन। ओके, पाइँदैन। No one could console him, no one could console him. When he failed the exam no one could console him. उसलाई कसैले पनि सान्त्वना दिन सकेन। नेक्स्ट, टेरिबल। टेरिबलको अर्थ हुन्छ भयानक वा डरलाग्दो। यो डरलाग्दो दुर्घटनाको लागि को जिम्मेवार छ? क्वेसन सोधिरहेको छ यसमा। यो डरलाग्दो दुर्घटनाको लागि को जिम्मेवार छ? को जिम्मेवार छ भन्नाले यसलाई सुरुमा WHO हु ल्याउनु पर्यो। हु is responsible भन्नु पर्यो। जिम्मेवारलाई के भन्छ? रेस्पोन्सिबल भन्छ। यो शब्द पनि याद गर्नुहोस् है, जिम्मेवार भनेको रेस्पोन्सिबल। फेरि जिम्मेवारी भन्यो भने रेस्पोन्सिबिलिटी हुन्छ। Okay, who is responsible for this terrible accident? Terrible accident. Who is responsible for this terrible accident? आजको लास्ट वर्ड मिनिङ छ गेट डिस्ट्र्याक्टेड। गेट डिस्ट्र्याक्टेडको अर्थ हुन्छ विचलित हुनु, भड्किनु, होइन? म यस्ता बकवास कुराहरूबाट विचलित हुन चाहन्न। म यस्ता बकवास कुराहरूबाट विचलित हुन चाहन्न भनेपछि के हुन्छ? सब्जेक्ट I, चाहनु भनेको वान्ट, यसमा प्रेजेन्ट नेगेटिभ भएको कारणले डोन्ट लाग्यो। I don't want to get distracted. यो गेट डिस्ट्र्याक्टेड एक्चुअली गेटको प्यासिभको सेन्स दिने कारणले यसमा अब केबाट भन्दा यस्ता बकवास कुराहरूबाट भन्नाले हामी बाईले जनाउँछौँ। ओके, बाईले जोडेर by such nonsense, by such nonsense. अब प्यासिभ भोइसको बारेमा पनि सिकेपछि यो सजिलो हुन्छ बुझ्न। अब केही समय वेट गर्नुहोस्, प्यासिभ भोइसको पनि म सिरिज नै लिएर आउनेछु। Okay, I don't want to get distracted by such nonsense. So guys, आजको भिडियोमा मैले तपाईँहरूलाई 30वटा वर्ड मिनिङहरू सिकाएँ, त्यो पनि प्रत्येकको नेपाली अर्थ अनि एक एकवटा सेन्टेन्स इक्जाम्पलसहित, र प्रत्येक सेन्टेन्सलाई चाहिँ इङ्ग्लिस ग्रामरको विभिन्न स्ट्रक्चरहरू युज गरेर मैले ट्रान्सलेट गर्न सिकाएँ। सो यसरी तपाईँले एभ्री डे प्र्याक्टिस गर्ने गर्नुभयो भने यो डेली लाइफमा युज हुने विभिन्न वर्ड मिनिङहरू पढ्नुभयो र त्यसलाई सेन्टेन्समा बनाउन कोसिस गर्नुभयो भने, वाक्यमा प्रयोग गर्न कोसिस गर्नुभयो भने प्र्याक्टिस गर्दा गर्दै गर्दा गर्दै एक दिन यस्तो दिन आउँछ जुन दिन तपाईँहरूलाई सेन्टेन्स बनाउनको लागि केही पनि सोच्नु पर्दैन क्या। त्यो दिनबाट तपाईँहरू सम्झिनुहोस् कि आजबाट म इङ्ग्लिस बोल्न सक्ने भएँ भनेर। त्यो दिनसम्म चाहिँ एकदम घुँडा धसेर मेहनत गर्नुपर्छ। ओके, ल, सो I hope तपाईँहरू सबैजनालाई आजको भिडियो पक्कै पनि मन परेको छ। यदि भिडियो मन परेको छ भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला र च्यानलमा नयाँ आउने साथीहरूले प्लिज च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनलाई दबाई अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला, ताकि मैले अपलोड गर्ने कुनै पनि भिडियो तपाईँहरूको मिस हुने छैन र यस्ता इम्पोर्टेन्ट टपिकहरूबाट तपाईँ वञ्चित हुनुपर्ने छैन। ओके, सो नेक्स्ट भिडियोमा म यस्तै इम्पोर्टेन्ट टपिक लिएर फेरि पनि आउनेछु। त्यति बेलासम्मको लागि सबैजनालाई बाई।